ओलीले गरे नमस्कार, मस्त निन्द्रामा पृथ्वी सुब्बा गुरुङ। दर्शकवृन्द, सङ्घीय सांसदलाई अहिले भट्टी, चिडियाखाना, माछा बजार, नाटकघर आदि इत्यादिको संज्ञा दिँदा पनि फरक नपर्ला। यस्ता यस्ता घिनलाग्दा, ताजुक लाग्दा, हाँस उठ्दा र रिस उठ्दा हरकतहरू सदनमा हुन लागेपछि सम्मानित सदनबाट जनताको विश्वास बिस्तारै उठेको महसुस गर्न सकिन्छ। दर्शकवृन्द, संसद बैठकमा सांसद र मन्त्रीहरू निदाउनु सामान्य जस्तै भइसकेको छ। संसदमा महत्त्वपूर्ण विषयमा छलफल भइरहेका बेला पनि कतिपय सांसद र मन्त्रीहरू विषयवस्तुलाई व्यवस्था गर्दै कोही निदाउने, कोही मोबाइल चलाउने त कोही एक आपसमा खास खुस गफ गर्ने, मन्त्रीहरू आउने, भिडियो गेम खेल्ने, उठेर हिँड्ने जस्ता दृश्यहरू सामान्य हुन थालेका छन्। दलहरू बीचको विवाद तन्किँदा केही सांसदहरूले माइक तानेर फ्याँक्ने, कुर्सी ठेलमठेल गर्ने र सभामुखको आसनमै पुगेर नाराबाजी गर्ने घटनाहरू भएको नेपालको संसदमा यसलाई सामान्य रूपमा लिने गरेका छन्। सांसद खरिद बिक्री, मत किनबेच र क्याबिनेटमा घुसाएको बदलामा घुस जस्ता गम्भीर आरोप संसदभित्रै आरोप प्रत्यारोप हुने गरेका छन्। संसदको मर्यादामा रहँदा पनि केही सांसदहरूले गीत गाएर वा कविता वाचन गरेर सरकार वा प्रतिपक्षमाथि व्यङ्ग्य गर्ने गरेका छन्। केही सांसदहरू सरकारको निर्णयको विरोधमा संसदलाई नाटकशाला भन्दै बहिष्कार गर्दै हिँड्ने गर्छन्, जसले समाधान भन्दा नाटकीयता बढी देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूको प्रश्नलाई व्यङ्ग्य गर्ने शैलीले संसदलाई अराजक बनाएको आलोचना हुँदै आएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि यस्तै एउटा दृश्य देखियो। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्न उत्तर रहेको थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली बैठक सुरु भएको केही समयमा शून्य समयमा चल्दै गर्दा बैठक कक्षमा प्रवेश गर्छन्। प्रधानमन्त्री बैठक कक्षमा पुग्दा सामान्यतया मन्त्रीहरूले उठेर नमस्कार गर्ने गर्छन्। प्रधानमन्त्रीले पनि हात जोडेर नमस्कार फर्काउँछन्। तर बुधबार प्रधानमन्त्री बैठक कक्षमा प्रवेश गर्दा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भने मस्त निन्द्रामा थिए। सञ्चार मन्त्री निदाइरहेको अवस्थामा प्रधानमन्त्री बैठक कक्षमा आइपुगेपछि सञ्चार मन्त्री गुरुङ भन्दा पछिल्लो रोमा बसेका रक्षा मन्त्री मानवीर राईले उनलाई उठाउने प्रयास समेत गर्छन्। तर मन्त्री गुरुङ बिउजिँदैनन्। त्यसैले होला बरु प्रधानमन्त्री आफैले बोल्छन् र सुत्न दिनुस् भन्दै आफ्नो आसनतर्फ अघि बढ्छन्।